जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपदभृङ्गं
कौशिकावधीशतं
सधर्मसव्रतं
सत्यं वादिसिंहार्यभगतं
कमलनयनमार्यानन्दवर्यैकशिष्यं
सकलगुणवरिष्ठं
योगिराजं
भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम्
मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं
कृष्णाय
वासुदेवाय हरे
हरे परमात्मने प्रणतक्लेशनाशाय
नाशाय गोविन्दाय नमो
नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ॐ नमो
भगवते वासुदेवाय। श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। श्री भगवानुवाच। मल्लक्षणमिमं कायं लब्ध्वा मद्धर्म आस्थितः आनन्दं परमानन्दं परमात्मानम् आत्मस्थं सम्पैति माम्। भगवान भन्नुहुन्छ उद्धवजीलाई ज्ञान दिँदै हुनुहुन्छ, आफ्नो लक्षण बताउनुहुन्छ। यो शरीर कस्तो हुन्छ जीवको भनौँ। मल्लक्षणमिमं कायं लब्ध्वा मद्धर्म आस्थित, भगवानको लक्षणले युक्त भएको शरीर, अर्थात् यो शरीरले भगवानको सेवा गर्नुको लागि योग्य भएको भगवानले कृपा गरेर मानव जीवन दिनुभयो। यो काय भनेको शरीर दिनुभयो। यो कस्तो छ? यो लब्धा पाएर अब भगवानको सेवा गर्नमा लक्षणले युक्त भएको शरीर लब्धा पाएर फेरि मद्धर्म आस्थित, मैले जति बताएँ सत्शास्त्रमा, जति मैले ज्ञान बताएँ, अब त्यस्तो प्रकारको धर्ममा रहेर अब त्यस्तो गर्यो भने अब मलाई प्राप्त गर्छ। म कस्तो छु? आनन्दम आसमन्तानन्दयति आनन्दतम आनन्दम। आनन्द दिने को हो त भन्दा मै नै हुँ जीवलाई। परमात्मानम, परमात्मा हुँ त्यसको हो। आत्मस्थम भनेको जीवको हृदयमा म बस्ने हुँ, अन्तर्यामी रूप भएर। यस्तो प्रकारको माम मलाई अनि सम्पैती प्राप्त गर्दछ। हे उद्धवजी भन्नुहुन्छ। लक्षण भने क्या हो त भनेको लक्ष्य दर्शनदेखि लक्षण भयो। भगवानको दर्शन गर्नुको लागि, भगवानको सेवा गर्नुको लागि चाहिँ भगवानकै जस्तो लक्षण देखाएर, अर्थात् त्यस्तै शुद्ध भएर सेवा गर्नुलाई लक्षण भयो। लक्ष्य दर्शने धातुदेखि लिउ अनप्रत्यय भएर लक्षणम भन्छ यो व्याकरणमा। अनि फेरि त्यस्तो लक्षणले युक्त भएर अनि भगवानके धर्म बताएको धर्म गर्यो भने ममा प्राप्त हुन्छ कि आनन्द दिनेवाला मै हुँ। मलाई परमात्मा आत्मस्थम सम्पूर्ण प्राणीको घरमा रहनेवाला माम समुपैति प्राप्त गर्छ। गुणमय्या जीवयोन्या विमुक्तो ज्ञाननिष्ठया गुणेषु मायामात्रेषु दृश्यमानेषु वस्तुतः अब यो गुणमयी माया जीव योनि कस्तो छ? यो जीव चाहिँ गुणले बनिएको छ, गुणका चाहिँ वृत्तिहरूले युक्त भएको। अब त्यसले कसरी जित्नु त त्यो मायालाई, मायाका गुणहरूलाई? ज्ञाननिष्ठया विमुक्त, ज्ञानमा रहनु। ज्ञान अवबोधनदेखि ज्ञान हुन्छ, आफ्नो स्वरूप, भगवानको स्वरूप, संसारको विवेचन इत्यादि ज्ञानको निष्ठा राखेर अनि विमुक्त अनि मुक्त हुन्छ त्यो मायादेखि। फेरि ती गुण कस्ता छन्? मायाबाट उत्पन्न भएका सत्व रजो तमो गुण माया मात्रेषु गुणेषु, अब यी दृश्यमानेषु देखिनेवाला यी हुन्। तर कस्ता प्रकारले देखिन्छन्? अवस्तुतः, अब तिनीहरूको वस्तु रूपले देखिँदैनन्, ती विचारले जान्नु पर्यो नि, प्रत्यक्ष देखिँदैन। अब त्यसको स्वभाव कस्तो छ त्यसैले जान्नु पर्यो। यो गुणी रहेछ, यो सत्व गुणी रहेछ, यो रजोगुणी रहेछ, यो तमोगुणी रहेछ भनेर देखिनु। वर्तमान अपि न पुमान युज्यते अवस्तुभिर्गुणैः भन्यो। वर्तमान अपि त्यस्तो छन्, ती गुणले युक्त छ पुमान भन्यो भने अवस्तुभिर्गुणैः न युज्यते। अब त्यो वस्तु भनेको यथार्थ रूपले चाहिँ देखिँदैन, दृश्यमा आउँदैनन् ती गुणहरू, तर जान्नु पर्यो अनुमानले, विचारले। न युज्यते, देखिँदैनन् ती गुणहरू, अदृश्य छन्। अदृश्य भए तापनि तिनीहरूले काम गरिरहन्छन् जीवात्मालाई। सङ्गम न कुर्या दशताम शिष्णोदर त्रिभाङ क्वचित। यस कारणले उद्धवजी क्वचित कहिल्यै पनि असताम, यस्तो असत मार्गमा जानेवाला अज्ञानीहरू कस्ता हुन्छन्? शिष्ण उदर त्रिपाम असताम। शिष्ण भनेको गुप्त इन्द्रियको आसक्ति छ। उदर त्रिपाम, अब उदर भनेको पेट पाल्न मात्रै तृप्ति गर्दछ, केवल आफ्नो शरीरलाई बढाउनको लागि। तृप्त धातुदेखि त्रिपाम तृप्ति गर्नुको यस्ता प्रकारको जनको सङ्गम नकुरिया, सङ्ग गर भने त्यस्तै हुन्छ, त्यस्ताको सङ्ग छाड्नु। तस्यानुगस तमस्यन्दे पतति अन्धानुगान्धवत्। अब त्यस्तो प्रकारको, अब त्यसले चाहिँ त्यसको सँगले के हुन्छ? तस्य अनुगम अनुग्रह त्यसको पछाडि लाग्यो भने अब त्यस्तो जन के हुन्छ भने तमसी अन्धे, अत्यन्त अँध्यारामा पतति गिर्दछ। कसरी? अन्धाले अन्ध अघि लाएर अन्धाले अन्धालाई डोर्यायो भने के देख्छ त? त्यसले डोर्याउनेवाला पनि अन्धा छ, त्यो उसको हात पक्रिनेवाला पनि अन्धै छ। त्यसरी त्यो लड्छ। त्यस्तै प्रकारले त्यसै हुन्छ। र सङ्ग, राम्रो सज्जनको सङ्गति गर्नु भन्ने कुरा बताउँदै हुनुहुन्छ भगवान्ले उद्धवलाई। अहिले यस विषयमा एउटा इतिहास। ऐल सम्राट डिमाम गाथाम अगायत बृहस्रवाह। अब यशस्वी हुनुहुन्थ्यो ऐल राजा पहिले। ऐल भनेको पुरुरवा राजा, इलाबाटै परिणत भएर पुरुरवा हुनुभयो। हामीहरूले नवस्कन्धमा पढ्यौँ। अब ती बृहस्रवा, तर ती एकदम श्रेष्ठ यशस्वी थिए। तर उनी पनि दिगदार भएर के गरे? सम्राट थिए उनी। इमाम गाथाम अगायत, यस्तो प्रकारको उनले यो गाथा गान गरे, यस्तो विचार गरे। के गरे? उनले गरेको कुरालाई व्यक्त गरे गाथा, उनकै गाथा। उर्वशी विरहान मोह्यन निर्विण्ण शोक संयमी, शोकरूपी सागरमा डुबे, निर्विण्ण भएका, त्यहाँबाट मुक्त भए। किनभने उर्वशी विरहान, उर्वशीको विरहले चाहिँ अनि मोहित भएका थिए। अनि शोक संयमे, शोकरूपी सागरमा अनि निर्विण्ण, त्यहाँ गिरे तापनि अनि वैराग्य धारण गरे है तिनले। औ मैले त नराम्रो कुरा गरेछु, यस्तो जीवनी मैले गरेँ, त्यक्तात्मानं व्रजन्ति दाम। अब उनले मनले अब गर्दैछन् ती ऐल राजा भने पुरुरवा नाम गरेका राजा, बृहस्रवा यशस्वी। अब तिनले के गरे त भन्दा आत्मानं त्यक्त्वा आफूलाई त्याग गरेर व्रजन्तीम गच्छन्तीम जानेवाली ताम भनेको ती उर्वशी अप्सरालाई अब नग्न भएका टाइममा उन्मत्त नृपति राजा उन्मत्त बौला जस्तो भएर अब भन्न लाग्यो कि विलाप गर्दै गरे, कहाँ जान्छौ मलाई छाडेर, विलोपन अगा अन्नगा पछि पछि गए। अनु भनेको पश्चात अगा गए, हे जाए हे गोरे, तिमी अब घोर स्वभावकी रहेछौ, कति प्रेम गरेर बसेका थियौँ हामी दुईजना, मलाई त्याग गरेर अब तिमी किन जाँदैछौ? यस्ता प्रकारले विह्वल विप्लव विह्वल हुँदा छँदा तिष्ठ तिष्ठ इति भनेर पछि पछि दौडे। पर्ख पर्ख तिमी कहाँ जाँदैछौ मलाई छाडेर? किनभने कामान अतृप्तो अनुजुसन छुल्लकान वर्ष यामिनी नवेद यान्तिर नायान्तिर उर्वश्या कृष्ट चेतन। उर्वशीले मन जति आकृष्ट चित्त गरेका छँदा ती पुरुरवा राजा, किनभने कामान अतृप्त, अब कामनादेखि तृप्ति भएका थिएनन् तिनी। वर्षयामिनी छुल्लकान भनेको त्यस्ता चाहिँ छुल्लकान भनेको क्षुद्र, वर्षयामिनी भनेका वर्षै पछिका चाहिँ यामिनी भनेको रात्रि, अब नवेद जानेनन्, यान्ती जाने भएको रात्रि आउने न आयन्ती आउने भएका रात तिनीले नवेद जानेनन्। किनभने उर्वशी आकृष्ट चेतस, केवल उनीमा प्रेम गर्दथे, कति वर्ष भयो कति रात भयो तिनलाई केही थाहा हुँदैन थियो र म यस्तो भएँ भनेर उनले अब यस्तै प्रकारले उनी निर्विण्ण भए। अनि अब उनले छाडिन् धेरै काल। त्यसको त हामीले पहिले नै कथा त हामीले पढिहालेको छ नवस्कन्धमा, तर उनी त्यसैमा आसक्ति हुँदै हुँदै उनलाई त्याग गरेपछि पनि धेरै वर्षसम्म उनी आसक्ति भए, त्यसैमा सम्झना गरे र म यस्तो भएँ। ऐलौबाच भन्नुहुन्छ अहो मे मोह विस्तार काम कस्मल चेतस। अब उतापट्टि माया मारेर उनी आइनन् अनि अहो मे मोह विस्तार, यो मेरो चाहिँ मोहको विस्तार भयो, विस्तृत मोह कहाँबाट आयो? काम कस्मल चेतस र कामनामा चाहिँ आसक्ति भएको चित्त, कामनाले पीडित भएको चित्त भयो मेरो। मे मम काम कस्मल चेतस मे मोह विस्तार। अहो आश्चर्य, हेर त। देव्या गृहीत कण्ठस्य मे कथम भूतस्य मे। देव्या भनेको तिनी उर्वशीले गृहीत कण्ठस्य ग्रहण गरिने, घाँटीमै बाँधिन् भनौँ। प्रेम त्यस्तो हुन्छ, प्रेम रूपी रज्जुले कहिल्यै पनि छाडेन। अब हेर मैले यस्तो नराम्रो काम गरेँ। आयु खण्डा इमे स्मृता, मेरो आयु यति वर्षको भन्दै कति आयु हुँदै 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 खण्डित भए, धेरै वर्षको भएँ, तर खालि त्यसैमा म आसक्ति भएछु। नाम वेदा अविनिर्मुक्त अहम, मैले अब नवेद जानिन। आविही भनेको के भन्दा हुँदै अब यिनको चाहिँ यी यामिनी, यी जति पनि रात्रिहरू दिनहरू अब यिनीहरूले अब के भयो अविनिर्मुक्त युक्त भए त्यसैमा। अब किनभने मैले यतापट्टि राम्रो कर्म गर्नु पर्थ्यो नि, खालि त्यसैमा आसक्ति भएर मैले यो जिन्दगी बिताएँ। सूर्य बा अभ्युदित अमुया, अब सूर्य कहिले उदाए कहिले के गरे अमुया। मुसित म ठगिएँ, मुसस्ते धातुदेखि मुसित भनौँ, म ठगिएँ। किनभने वर्ष पुगा नाम, यी वर्ष पुग भनेको वर्षहरूको समुदाय, बत अहानी गतानी उत कति गए कति आए कति गए थाहा पाइनँ मैले। यो उर्वशीमा आसक्ति भएको हुनाले केही पनि मैले थाहा पाइनँ। हौ यसै कारणले औ उनलाई ज्ञान हुन लाग्यो वैराग्यबाट। अहो मे आत्मसम्मोह येनात्मा योषिताङ्कृत, म आश्चर्य छ आत्मामा मेरो चाहिँ मनमा कति मोह उत्पन्न भयो। किनभने यो मोहले येन आत्मा, अब यो मेरो आत्मा भनेको यो आत्मालाई यो सीताङ्कृत यसले त वश गर्यो। अब किनभने क्रीडामृग पो भएँ त म स्त्रीको लागि चाहिँ, हुन त म चक्रवर्ती थिएँ, चक्रवर्ती राजा, अहिले त्यो चक्रवर्ती म जस्तोलाई पनि क्रीडा मृग खेलाउने एउटा गुडिया जस्तो, मृगको खेलाउनेवाला जस्तो भए। अब नरदेव शिखामणि म कस्तो थिएँ? नराणाम देव नरदेव नरदेवाणाम शिखा याम मणौ यस्य स नरदेव शिखामणि पो हुँ त म त। जो राजाहरूको शिखा भनेको क्या हो? माथि उच्च, मानिसको शिखा कहाँ हुन्छ? माथि हो। त्यस्तै श्रेष्ठ, त्यति सम्मान मणि समानको म पूज्य थिएँ। तर एउटी आइमाईले मलाई बिगायो, क्रीडा मृग बनाइदियो, खेलाउने मृग, यसो खेलाउने गुडिया जस्तो। सपरिच्छद मात्मानं हित्वा तृणमिवेश्वरम, मैले ईश्वरलाई तृणम इव, जो ईश ऐश्वर्य धातुदेखि स्थेश वास पिश कसो वरत, र त्यो ईश ऐश्वर्यदाता जो भगवान, उनलाई चाहिँ तृण जस्तो मानेर हितमा छाडे, केही पनि सम्झिनँ। सपरिच्छदमा आत्मानं हित, फेरि मेरो जति पनि सपरिच्छद अब ब्याङ्कहरू थिए, सामग्रीहरू राज्यमा कति थिए त्यो सबै त्यसलाई मात्रै होइन आत्मालाई पनि त्याग गरेर यान्तिम स्त्रियम च अन्नगमम अहम, फेरि म पछि पछि पो जाँदो भएँ, नग्न फेरि नाङ्गै भएर रुदम रुदन किन रोकौँ, उन्मत्तवत उन्मत्त जस्तो भएर हेर भनेर उनले पश्चाताप गर्न लागे। कुतस्तस्यानुभावस्य तेज ईशत्वमेव वा, अब त्यस्तो तेजी थिएँ म, ईशत्व भनेको म एकदम श्रेष्ठ राजा थिएँ, ईश्वरै जस्तो भएर मैले शासन गर्थेँ। तस्य अनुभाव कुत स्यात्, त्यस्ता प्रकारको मेरो त्यस्तो अनुभाव कता गयो अहिले? यह अन्नगच्छम स्त्रियम यान्तिम स्त्रियम, यह त्यस्तो म अन्नगच्छम, यह अहम अन्नगच्छम भन्नु पर्यो, त्यो अहमबाट चाहिँ आउनु पर्यो नि त। अब यह त्यस्तो प्रकारको भएको यहाँ कर्ता लुप्त भयो, यसलाई अन्नगच्छम त अहम आउँछ, अन्नगच्छम भएपछि अहम कर्ता हुन्छ, अब त्यो त लुप्त छ, लुप्त कर्ता। अन्नगच्छम यस्तो म खरवत पादताडित, गधा जस्तो पर्ख पर्ख बस बस मलाई नछाड भन्दै पछि पछि दौडिँदा हुँदै उनले चाहिँ गधा जस्तो दुई लात त मारिन्। मारिन् भनेको क्या हो, तिमी किन यसरी आसक्ति हुन्छौ, म त स्त्री हुँ, अब तिमी यस्तो आसक्ति भयो भने तपाईँ यस्तो सम्राट हौ, के भयो त तिम्रो गति भनेर अब उनले गधा जस्तो लात मारिन् भने म चाहिँ अब रुँदै रुँदै जानु, यो के होला, आश्चर्य हो। किम विद्या किम तपस्या, विद्या पनि थियो नि मैले, अब त्यो छैन, के भयो, तपस्या थियो, त्याग थियो, शास्त्र पनि जान्दथेँ श्रुतेन, त्यसले पनि के हो, किम विविक्तेन किम मौनेन किम, किनभने जसको यस्य मन स्त्रीभिर्हृतम, स्त्री जातिले जसको मन हरण गर्छ भने त्यसको तपस्या, विद्या, त्याग, दान, श्रुत शास्त्र, एकान्तवास, मौनले पनि केही गरेन। अब त्यस्तो मनलाई हरण गरिहालेपछि के भयो? अब हेर, स्वार्थ कैसे कोविदम दिङमाम, म त अकोविद भएँ, मूर्ख दिक्माम मूर्ख, मूर्ख पण्डित मानिन, मूर्खम म मूर्ख रहेछु, अज्ञानी रहेछु, अज्ञानी पनि पण्डित मानिन, म त जान्न छु भनेर म बस्नु कस्तो हो? पण्डितवत मानिन, आत्मा माने खस्छ, पण्डित मानिन खसे संसारबाट, अर्थात् मुक्ति मार्गबाट खसेकोलाई पण्डित मानिन। मूर्खम धिक माम धिक, मलाई धिक्कार हो। स्वार्थ कस्य, म स्वार्थमा डुबेको हुँ, स्वार्थी हुँ, आसक्ति हुँ। य अम ईश्वरताम प्राप्य, अब म कस्तो ईश्वरको सेवा गर्नको लागि मानव जीवन भयो। अघि मल्लक्षणमिमं कायम भनेकै छ, अब त्यस्तोलाई पनि त्याग गरेँ। ईश्वरताम प्राप्य, यस्तो ईश्वरको सेवा गर्नेवाला शरीर प्राप्त गरेर म स्त्रीबै गोखरवत जिता, अब गोरु भनौँ, पशु, खरवत भनौँ गधा जस्तो जिते, उनीहरूले जिते मलाई त्यस्तै।
सेवतो वर्ष पुगान मे उर्वश्या अधरासवम। अब धेरै वर्ष त बिताएँ, सेवा गरेँ, उर्वशीले अधरासवम उनको अधरामृतलाई पान गर्दै गर्दै म तृप्यति न आत्मभू काम हौँ। यो कामनाले तृप्ति भइन। यो कामना कस्तो छ भने आत्मभू मनोज भन्छ कामदेवलाई। अब मनबाट उत्पन्न भएको यो काम हो। यो कामदेवबाट म न तृप्यति, तृप्त भएन। अब यो काम पनि तृप्त भएन। कसरी? आहुति भी बढ्ने यथा, जति मजाले चाहिँ आहुति दियो अग्निमा त्यति हुरुक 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 बल्छ अग्नि। त्यस्तै प्रकारले पो म स्त्री रूपी अग्निमा जलेछु, त्यसैमा आसक्ति भएछु, कर्तव्य कुरालाई च्युत गरेँ। पुंसल्या परितम चित्तम को नयो मोचितम प्रभु आत्मरामेश्वर मृत्ये भगवन्तम अधोक्षजम। अब हेर, पुंसल्य भनेको त्यस्तै वेश्या हो। अपहृतम चित्तम क अन्य, मदेखि अर्को को छ र त्यस्तो हरण गर्ने? कसको चित्त हरण गरियो होला? मेरै गरी। प्रभु समर्थ मोचितम क अन्य, कसले चाहिँ सक्ला र? हुन त सबैको त्यस्तै हुन्छ स्त्रीले। अब त्यस्ता, तर कस्ती स्त्री सबैलाई नभनौँ, पुंसल्या भन्ने हामीहरूले अघि भन्यौँ माथिल्लो पुंसल्या, त्यस्तै प्रकारकी चञ्चलवाली बेस्या भनौँ, सकटा, अब कुलटा, त्यस्तै व्यभिचारिणी। अब त्यस्तो प्रकारको। अब म अब यस्तो भएँ कि मैले त छाडेँ नि त भगवान्लाई। भगवन्तम अधोक्षजम रीते आत्मरामेश्वरम अधोक्षजम भगवन्तम रीते, त्यता लागिन छु भगवान। अधोक्षजम अध तिरस्कृत अक्षजा इन्द्रिय अक्षजम इन्द्रियजन्य ज्ञानम यस्य स तम। अब अधोक्षजम इन्द्रियातीत
यहाँ त्यो भर्तृहरिले जत्तिकै यिनले पनि पश्चाताप गरेछन् अन्तिममा गएर नारीप्रति चाहिँ।
हो एकदम। अब यो कुरा यस्तो भयो है उद्धवजी, एउटा चाहिँ पुरुरवा राजा भनेर उहाँले आफ्नो वंशको कुरा गर्दै जाँदै हुनुहुन्छ। त्यो एउटा उपमा दिँदै दिँदै अधोक्षजम भगवन्तम आत्मेश्वरम, आत्माका ईश्वर कोन? अब के भनौँ यहाँ आत्मरामेश्वरम। अब आत्मा राम भने क्या हो? भगवानमा आराम लिने, भगवानलाई मनमा लिने। आराम भन्ने शब्दको अर्थ के हुन्छ? आनन्द हो। आनन्द खोज्नु पर्यो भने कहाँ जानु पर्यो? राम। आ समन्तात राम इति आराम। अब मलाई दुःख पर्यो, आराम कहाँ होला भनेर पिपलको वृक्षमा छाया हुन्छ, त्यहाँ बटुवारेहरू थुप्रे। अनि हे साथीहरू हेर, हामीहरूलाई त घामले यस्तो खलखल पसिना आयो, अहिले त यहाँ आयौँ, आराम त गऱ्यौँ नि, आराम भनेको आनन्द भयो नि, अहिले त पसिना ससिना सबै सुके, अब आफ्नो आफ्नो बाटो लाग्नु होला भनेर अब आनन्द, आराम भनेको आनन्द। तर त्यो आलाई चाहिँ झिकेपछि कसलाई खोज्नु पर्यो त? आनन्द लिन त रामलाई नै खोज्नु पर्यो नि। क्रिया गराउने त को र? रमन्ते योगिन यस्मिन, क्रीडा गराउने आराम हो। त्यसो हुँदा आराम खोज्नु, अब आत्मा राम हुनु पर्थ्यो नि। म आत्मा राम त होइन, स्त्री राममा स्त्री आराम, स्त्री आराम। अब हो त्यस्ता प्रकारले पश्चाताप गर्छन्। अब यहाँ भन्दै भन्दै अब बोधितस्यापि देव्या मे सुक्त वाक्येन दुर्मथे। अब बाटोमा हिँड्दा हिँड्दै म पछि पछि गएँ, उनले त भनिछिन् नि त सुक्त वाक्येन, हेर तिमी नआऊ, तिमी राजा हौ, श्रेष्ठ हौ, किन म स्त्री एउटीलाई चाहिँ पछ्याउँदै आउँछौ? यही नै हो नि, पाउले गधाको जस्तो पाउले हानेको बाणभद्र, किन यसो गर्छौ राजा, तिमी त ज्ञानी छौ, यशस्वी छौ। अब भन्दा बोधितस्यापि उनले मलाई चाहिँ बोध त गराइन्, केले गराइन्?
सुक्त वाक्येन, हेर त सुक्त सुष्ठु उक्ति वाक्येन, वैदिक वचनले, वेदले त्यसै भन्छ नि, स्त्रीमा नहो, विषयमा आसक्ति नहो, सत्शास्त्रले भनेको कुरा हेर कति राम्रो भनेको रहेछ। तर म किन मे दुर्मते हे, मती खुस्केको मलाई के चाहिँ भयो त, अब त्यो त लाग्दै लागेन नि। सुक्त वाक्येन बोधितस्यापि देव्या उनी उर्वशीले। अब मनोगतो मोह, किन त्यस्तो भयो, मनमा मोह भयो, ठुलो ठुलो महान चासो मोह, महामोह। अब यस्तो प्रकारले न अपयाति अजितात्मन, त्यो मोह चाहिँ हटेन। किन अजितात्मन मे, अब मैले मन रोकेको थिइनँ, त्यो मनबाट यस्तो भयो, तर त्यो मोह गएन। अनि यस कारणले म अवकार यस्तो भएँ। किमे तया नोपकृतं रज्ज्वावा सर्वचेतसा रजस्वरूपा विदुषो योहं यत् अजितेन्द्रिय। एतया यिनी स्त्रीले किम न अपकृतम, अपकार गरेको होइन। अर्थात् यो रज्ज्वावा सर्वचेतस एउटा डोरी छ, त्यो डोरीलाई सर्पको बुद्धि गर्यो। अब त्यो झुटा कुरालाई सत्य माने मैले। अब त्यसले के गर्थ्यो र? आनन्द दिन्थ्यो र आत्मराम ईश्वर रीते, अब त्यो चाहिँ आत्मारामतिर जानुपर्ने। तर यो झुटा रस्सीमा चाहिँ सर्पको बुद्धि गरेर दुःख पाएँ। किनभने एउटी आमै थिइन्, आँगनमा नाम्लो ल्याएर राखिन्, सुत्यो अरे बिहान जुरुक्क चाँडै उठ्दा हुँदी अब उज्यालो भइसकेको थिएन, आमै आउनुभयो बाहिर। हेर्दा ए बुढा मान्छे आँगनमा त सर्प छ गुडुलिरहेको, बेलुका राखिया डोरी त बिर्सिन् आमैले। अनि हतार हतार बाबै पनि उठेर चाहिँ राँको बालेर हेर्दा त होइन रहेछ, त्यो त नाम्लो पो रहेछ भने जस्तै अब यहाँ चाहिँ अब यो राम्रो होला भने त कहाँको, यो चाहिँ अब त्यस्तै मेरो बुद्धि भ्रम भयो। हेर यतिन्जेल कति वर्षहरू बिताएँ, भगवान्लाई त आत्माराम ईश्वर मृत्य जाने। त्यस्तै रजस्वरूप अविदिश, अब जानिन अविदिश जनस्य रज्जुस्वरूपा अविदश य अहम यत अजितेन्द्रिय। म त्यस्तै प्रकारले इन्द्रिय जितिन, अब म पनि भुलेँ। क्वायम मलिमस कायो दुर्गन्धादि आत्मक अशुचि। अयम काय, यो शरीर कस्तो छ? मलिमस मैलाले युक्त भएको दुर्गन्धी छ। आध्यात्मक अशुचि, दुर्गन्धी आदिले परिपूर्ण भएको यो अशुद्ध यस्तो प्रकारको काय अशुचि काय, यो शुद्ध छैन यो शरीर। अब त्यस्तै प्रकारले गुणा सौमनस्याद्या, गुण त हुन्छन् नि सौमनस आदि गरेका दिव्य गुणहरू, तर के गर्ने र अविद्या भगवानकी माया त्यस्तै छ कि त्यसले अब के हो, हि निश्चय अध्यासकृत, हि निश्चय अध्यासकृत भने त्यसलाई आरोप भयो। अर्थात् त्यो के भयो भने के हो त्यो अध्यास, अध्यास भनेको त्यो व्यर्थै त्यो नराम्रो भयो, त्यसले ढाको आरोप भयो, अध्यास आरोप भयो। अविद्याले गर्दा त्यो सबै ढाकिदियो, अध्यासकृत। पित्रो किम स्वं भार्याया स्वामिनोग्ने सगृध्रयो किमात्मन किम सुहृदामिति यो नाम सिद्धयते। अब पित्रो किम, अब माता पिताले के गर्नु र, स्वं भार्या धन सम्पत्ति इत्यादि, स्वामी न स्वामी भएर के गर्ने? अग्नि सकृत यो शरीर त कस्तो छ भने अग्निमा जल्छ, भरे अग्नि बुझ्छ, काष्ठमा त्यो भइजान्छ। अर्थात् यो शरीर जलाइदियो, अर्थात् यो मृत्यु भयो। यो शरीरमा चाहिँ आत्मा ठान्न छ भने स्वकृत रह्यो, यो शरीरलाई त के गर्छ र? कुकुरले खाने, गिद्धले खाने, पृथ्वीमा छोपिदियो भने किडा पर्ने। किम यो आत्माको के हो? यस्तै सुहृदामिति, यो दाजुभाइ आफ्नो परिवारले पनि के गर्छ? केही पनि होइन। तर हुन त सच्चा बुद्धि गरेको थियो भने यह न अवश्यते, अब त्यो निश्चय अब निराधार नहुने थियो नि त, सोचेको पहिल्यै थियो भने त अब त्यसले दुःख पाउँदैन थियो। न अवश्यते, अब दुःख पाउँदैन थियो, तर मैले दुःख पाएँ आफैले गर्दा। तस्मिन् कलेवरे मेद्ये तुच्छ निष्ठे विसज्जते अहो सुभद्रम सुनसम सुस्मितम च मुखम स्त्रिय। अब यो कलेवर भनेको यो शरीर हो, अमेध्य भनेको अपवित्र हो, तुच्छ निष्ठे यसमा के छ त? एकदम नराम्रो चिजहरू, तुच्छ निष्ठा भएको यो, यसमा चाहिँ म विसज्जते अर्थात् जोन पुरुष विसज्जते, यसमा आसक्ति हुन्छ। केले आसक्ति भयो त? स्त्रीको अब सुभद्रम राम्रो अरे त्यसको मुख, सुनसम नासिका पनि कति राम्रो, सुस्मित मुसुक्क हाँसिदिन्छ, मुख पनि त्यस्तै, त्यसमा भुलिएर अब तर त्यो त्यस्तै हो यो। अब पहिल्यै हे जाए पर्ख पर्ख भन्दा भन्दै उर्वशीबाट ज्ञान त पाइहालेको थियो। अब अघि भन्नुभयो नि भगवान बताउँदै हुनुहुन्छ सुक्त वाक्येन बोधितस्यापि भनेको हुनाले अब उनले त भनिहाल्छ छ ठिकै, तर मैले अझै कहिले भेट होला नि भनेर कति वर्ष पर्खिरहेको छु, मलाई नै दिक्क। अब कस्तो छ यो शरीर? त्वक मांस रुधिर, त्वकबाट त्वङ भयो है, त्वङ भयो, मकार आउँछ, अनुनासिक भयो। त्वङ मांस, त्वच मांस, त्वक भनेको छाला, मांस भनेको त्वक भनेको छाला, त्वङ याङ म आयो। अब त्यो व्याकरणले त्वक भनेको छाला, मांस मासु, रुधिर भनेको खुन, स्नायु भनेको नसा, मेदा भनेको बोसो, मज्जा भनेको अब अलिअलि त्यो बाहिरको छालादेखि भित्रको जाली भन्छ, त्यसलाई मज्जा भन्छ। दुईटा पत्र हुन्छ। अस्थि, अस्थि भनेको हड्डी, हड्डीले समतौ युक्त भएको यो शरीर, यो देह कस्तो छ? भिनमूत्र कुपे अमेध्ये कलेवरे, कलेवरेको त्यहाँ ल्याउनु पर्यो। अब विष्टाले मूत्रले पुय भनेको पिपहरू, राल सिगान, खकार इत्यादि भनौँ, यतिले परिपूर्ण भएको अमेध्ये कलेवरे रमता, रमता रमण गर्नेवाला जनको के हुन्छ? कृमि नाम के धन्तरम। हेर मैले रमण गरेँ, म त किराले अब त्यस्ता प्रकारको विष्टाको मूत्रको पिपको किराले के गर्छ? त्यसैमा आनन्द हुन्छ। त्यो के अन्तरम, यसमा चाहिँ केही भेद छैन, त्यस्तै पो भएछु म यो शरीरलाई आत्मा ठानेर, शरीरलाई नै आत्मा ठाने। कृमिनाम के अन्तरम, त्यस्तै किरो जस्तो हो। अब त्यसैमा रमणा गरेँ नि त, त्यस्तै त हो नि स्त्रीको शरीर मेरो। अब यहाँ भन्दै हुनुहुन्छ भगवान्ले उद्धवजीलाई बताउँदै हुनुहुन्छ, अथापि नोपसज्जेत चार्थविद। अर्थविद भनेको वास्तविक वस्तुलाई जान्नेवाला अर्थविद। वास्तविक वस्तुलाई जान्न थियो भने अब स्त्रीसु स्त्रीणेषु, स्त्री जातिमा त्यो स्त्री लम्पट जन्मा न उपसज्जेत, त्यस्तामा चाहिँ सङ्घ नगर। किन? विषयेन्द्रिय र संयोगा, विषय इन्द्रिय इत्यादिमा आसक्ति हुँदाहुँदै यो मन के हुन्छ? क्षुभ्यति, क्षुभ सञ्चलने, क्षुभ्यति भनेको क्षुभ सञ्चलने धातु, चञ्चल हुन्छ भनेको नि मन, मन क्षुभ्यति। अब अन्यथा न, यहाँदेखि अर्को केही भएन। अदृष्टात् अश्रुतात् भावात् न भाव उपजायते असम्प्रयुञ्जत प्राणान साम्यति स्थिमितं मन। अब अदृष्ट अश्रुत, कोही कुरा देखेको छैन, अब अश्रुत सुनेको पनि छैन, त्यस्तो भाव छ। न भाव उपजायते, त्यसमा प्रेम चाहिँ हुँदैन अरे। नदेखेको नसुनेको कुरा त के हो के नि, हो कि होइन, त्यसमा प्रेम त्यति हुँदैन। असम्प्रयुञ्जत जनस्य, अब यसमा चाहिँ अलग भएको हो, त्यस्तोले के गर्छ भने त्यसमा आसक्ति नभएको भए प्राणान साम्यति, प्राणहरू पनि शान्त हुन्थे। तर त्यसमा असम प्रयुञ्जता गरिएन, यसलाई कस्तो यो मनलाई रोकिएन। स्थिमितम भनेको चञ्चलम, मन अब रोकिएन भने त्यस्तो हो। तर स्तिमितम मन साम्यति, यसलाई चाहिँ रोक्न सक्यो भने त अब सबै ज्ञान त भइजान्छ। यो मनले गर्दा हुँदी म फसेछु भनेर त्यस्ता प्रकारले पुरुरवा नाम गरेका राजाले हे उद्धवजी यस्तो विचार गरे। तस्मात् सङ्गो न कर्तव्य स्त्रीषु त्रिणेषु चेन्द्रियैः विदुषां च अपि अविश्रब्धः षड्वर्ग किमु मादृशां। तस्मात् त्यस कारणले सङ्ग न कर्तव्य स्त्री जातिमा, स्त्री लम्पट जन्ममा अनि इन्द्रियको चाहिँ त्यो इन्द्रियको विषयमा भनौँ, यस्तो प्रकारले त्यो विषयले पनि फसाइदिन्छ, इन्द्रियका विषयले हो। यस्तो विदुषाम, यस्तो कुरा जान्नेवाला विद्वानजनहरू श्रेष्ठजनहरूको लागि पनि अविश्रम्भ, विश्वास नगर्नु। विश्वास गर्यो भने षड्वर्ग किम मादृशाम, म जस्तै हुन्छन् त्यस्ता छन्। मादृशाम जनानाम किमु षड्वर्ग, छ वर्ग भनेको ती इन्द्रिय पाँचौँ भए। अब ज्ञानेन्द्रिय कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र अनि मन गर्दा हुँदै षड्वर्ग यिनीहरूले फसाएर मादृशाम किम, म जस्ताले त झन् कसरी रोक्न सकौँ। यही कुरा भगवान भन्नुहुन्छ, श्री भगवान भन्नु। एवं प्रगायन नृपदेव देवः स उर्वशी लोकमथो विहाय आत्मानमात्मन्यवगम्य मां भई उपारम ज्ञान विधुत मोह। यस्ता प्रकारले अब उनले गाना गरे, विचार गरे, म त नृपदेव देव, राजाका नि धेरै ठुल्ठुला राजाहरूका नि मान्यता देव हुन्। अब तिनले फेरि अब मान्यता त गर्दैन, तर उर्वशीले तल पारिहालिन्। स उर्वशी लोकमथो विहाय, अनि उनले विचार गरे अब उर्वशी लोकमा जान्न आऊ भन्दिनँ, केही भन्दिनँ। उनले त्यो अब सबै शोकहरू त्यतापट्टि मन फिर्काए। आत्मानम आफ्नो मनलाई आत्मनि अवगम्यमा, अब आफ्नो मनलाई म रोकेर भगवानमा लगाए। यहाँ दुईटा आत्मानम आत्मनि, परमात्मामा मन अवगम्य प्राप्त गरेर अब त्यो आत्मानम भनेको को हो? परमात्मा माम, मलाई भन्नुहुन्छ भगवान। उपारमत ज्ञान विधुत मोह, अनि त्यो संसारको बाहनादेखि उनी उपारमत हटे। किन? ज्ञान विधुत मोह, ज्ञानले उनको चाहिँ सबै मोह जति सम्पूर्ण नाश गर्यो। अब उनलाई ज्ञान भयो। ततो दुसङ्गम उत्सृज्य ससुसज्जेत बुद्धिमान, त्यस कारणले बुद्धिमान भएर जन दुष्टको सङ्गति दुस्सङ्गलाई उत्सृज्य सत्सुसज्जेत सत्सङ्गमा जानु, सज्जनहरूको सङ्गति गर्नु अनि ज्ञान हुन्छ। सन्त एव छिन्दन्ति मनोव्यासङ्ग मुक्तिभिः। अब सन्त एव सन्तहरू यतैस्य, अब यस्तो प्रकारको यो मनको कुरा सबै मनलाई रोकेर यो मन कस्तो मनोव्यासङ्ग मुक्तिभिः, मनको आसक्तिपनबाट मुक्तिद्वारा साधनद्वारा अनि मात्रै छिन्दन्ति। यो सम्पूर्ण सङ्घलाई काट्छ, सम्पूर्ण अज्ञानलाई काट्नेवाला मन रोक्नु नै हो। सन्तो अनपेक्ष कस्ता हुन्छन् सन्त? सन्त अनपेक्षा, नपेक्षा अनपेक्षा, अब अपेक्षाले रहित हुन्छन्। उनीहरूलाई के चाहियो त? जस्तै धन सम्पत्तिको इच्छा छैन, केवल मच्चित्त ममा चित्त धारण गर्छ, प्रशान्त शान्त हुन्छ, समदर्शी हुन्छन्। सज्जनको यहाँ लक्षण बताउँदै हुनुहुन्छ भगवान उद्धवजीलाई। निर्ममा, मम भन्ने यो अहङ्कार हुँदैन, निर्मम मेरो भन्ने यो उनीहरूलाई भाव हुँदैन, निरहङ्कारा अहङ्कार हुँदैन, निर्धन जस्तै सुख दुःख परे पनि उनीहरू खिन्न हुँदैन, सुख दुःख पाप पुण्य इत्यादि जति द्वन्द्व हुन्। अब निर्माण मोहाजितसँग दोषा, अब निष्परिग्रह, उनीहरूले केही ग्रहण गर्दैनन्, बचाउँदैनन्, ठिक्क लिएको चिजहरू पनि समयमा प्रयोग गर्छन्, अर्थात् कोही राख्दैनन्, अर्कैलाई दिन्छन्, निष्परिग्रह हुन्छन्। त्यसो नित्यम महाभाग महाभागेषु मत्कथा, त्यस्ता प्रकारका महाभागेषु महापुरुषहरूमा हे महाभाग, तपाईँ पनि महाभाग हुनुहुन्छ हे उद्धवजी। त्यसो नित्यम ब्रह्म महाभागेषु, त्यस्ता महापुरुषहरूमा मत कथा भइरहन्छन्। सम्भवन्ती हिता नृणाम हिता, मनुष्यहरूको हितका लागि उहाँहरूले कथाहरू नाम राम्रा राम्रा चाहिँ उपदेशहरू दिनुहुन्छ। अब यस्तो प्रकारको दिनुहुन्छ महात्मा जनहरूले। अब त्यहाँदेखि महात्मा छैन, असत पुरुषहरू छन् भने जुसताम सेवा गरौँ भने के हुन्छ? अघम पाप हुन्छ तिनीहरू। अनि हो त्यस्तो अघम पनि नाश गरिदिन्छन् सेवा गरौँ भने। त्यस्ता महापुरुषको महाभागेशु मतकथा हुन्छन्, उनीहरूको सेवा गरौँ भने पापहरू पवित्र गराइदिन्छन्, पाप धोइदिनेवाला साधन बताउनुहुन्छ महात्माहरूले। ताते शृण्वन्ति गायन्ति ह्यनुमोदन्ति चादृताः मत्परा श्रद्दधानाश्च भक्तिं युञ्जन्ति ते मयि। अब ताती कथाहरू ये शृण्वन्ति जसले सुन्दछ, ता कथा त्यहाँ स्त्रीलिङ्ग भयो, ता साते ता ताम ते ताह बहुवचन हो, ता ए शृण्वन्ति जसले यस्ता कथाहरू भगवान सम्बन्धी कथाहरू सुन्छन् र गाना गर्छन्, अनुमोदन मोदन्ती अनुमोदन गर्छन् र आदृत गर्छन्, मतपरा ममा परायण हुन्छन्, अब श्रद्धा धाना श्रद्धा गर्छन् भने त्यस्ता प्रकारका जनहरू चाहिँ के गर्छन्? मयि ते मयि भक्तिम विन्दन्ति, भक्ति प्राप्त गर्छन्, मेरै भक्ति प्राप्त गर्छन्। कथा तव कथामृतम तप्त जीवनम हामीले पढ्दै आयौँ। भक्तिम लब्धवत साधो किम अन्यत् अवशिष्यते, किमन्यत् अवशिष्यते। अब यस्तो भक्ति प्राप्त गर्नेवाला साधु सज्जनको चाहिँ के अरू के कुरा रहन्छ र? केही पनि सबै छाडिदिन्छ। के अवशिष्यते, के बाँकी रहन्छ र? भक्तिले त सम्पूर्ण हुन्छ, धर्म अर्थ काम मोक्ष सबै प्राप्त हुन्छ। अब अन्यत् किम अवशिष्यते, के बाँकी रहला र के? मुख्य भक्ति हो। मै कस्तो भक्ति त? काम गर्नु भक्ति। मै अनन्त गुणे मयि कथम भूते पुनः ब्रह्मणि, म ब्रह्मस्वरूप आनन्दानुभव आत्मनि, आनन्दको अनुभव गर्नेवाला मैले दिएको ज्ञानले आत्मामा अनुभव गर्छ भने म त्यस्तो हुँ आत्मनि, परमात्मा सम्बन्धी मयि भक्ति मयि अनन्त गुणे ममा भक्तिम लब्धवतः साधो किम अन्यत् अवशिष्यते। त्यस्तो ज्ञानी जनको केही कुरा रहँदैन, सबै प्राप्त हुन्छ। यथा उपश्रयमाणस्य भगवन्तं विभावसु, किनभने जसले भगवान विभावसुम अग्निलाई, अग्निको छेउमा यथा जसरी उपश्रयमाणस्य नजिकमा गएर आश्रय गर्छ, अग्नि बाल्छ भने त्यसको निकटमा शीतम के चिसो लाग्छ र तातो आइजान्छ, त्यसलाई भय हुन्छ र? भय पनि हुँदैन। अग्नि बालेपछि त्यहाँ मान्छे अब जागृत अवस्थामा रहेछ, त्यसको के चोर्नु र थाहा पाउँछ भनेर त्यो भय पनि हट्छ। तम अन्धकार पनि अपि तम अपि यति गच्छति। अनि यस कारणले साधु संसेवता तथा त्यस्तै प्रकारले साधुको सेवा गर्यो भने त्यसलाई केही कुराको भय हुँदैन, सम्पूर्ण आनन्दै आनन्द हुन्छ। अब निमज्जोन मज्जताम घोरे भवाब्धौ परमायन। अब यो कस्तो भने घोरे डरलाग्दो भवाब्धौ संसार रूपी सागरमा निमज्ज डुबेर अनि उन्मज्जताम निक्लिने यस्तो भइरहन्छ, जन्म मरणको चक्करमा घुमिरहन्छ। अनि हो त्यस्तालाई चाहिँ र परमायन परमात्माकै आदर हुन्छ त्यसलाई। त्यस्तो हुन्छन् सन्तजनहरू, ब्रह्मविद हुन्छन्, शान्त हुन्छन्। अब नौर्दृढ अप्सु मज्जताम, अब अप्सु भनेको जलमा समुद्रमा मज्जताम, अब यो समुद्रमा नौका डुब्यो भने दृढ नौका छ भने डुब्दैन नि, छिड परेको छ भने त त्यो पानी पस्छ र त्यहाँ अब घोप्टिन्छ, डुबाइदिन्छ पानीले, अनि अवर परो नि त्यही समुद्रमा गिर्दछ। तर शान्त जनहरू चाहिँ यस्तो घोर समुद्रमा छ भने पनि भगवान यी ब्रह्मविद, ब्रह्म जान्नेवाला, ज्ञान जान्नेवाला शान्त हुन्छन्, सन्त हुन्छन्।
तिनीहरू कहिल्यै पर्दैन। अन्नम हि प्राणिनाम प्राण आर्तानु शरणं त्वहम। प्राणीहरूको चाहिँ अन्न के हो, प्राण के हो? अन्न हो। अन्नमय प्राण भनेको छ। अन्नमय नै प्राण हो। प्राणले नै अन्न खान खोज्छ अरे। प्राणिनाम सम्पूर्ण प्राणीहरू, प्राण अन्नम हि निश्चय। आर्तानाम भनेको दुःख पाएको जनको चाहिँ लागि अहम शरणम तु, मै नै हुँ शरण, तिनीहरूलाई शरण दिनेवाला मै नै हुँ, शरणागतलाई शरण दिनेवाला मै हुँ। अब धर्म वित्तम नृणाम प्रेत्य, मनुष्यको नृणाम धर्म के हो? धर्म वित्तम के हो? धर्म नै हो। मरेपछि त सम्पत्ति त छाडिहाल्छ यी, धर्म छ भने मात्रै त्यसले रक्षा गर्छ। प्रेत्य अरे प्रकर्षेण एत्य गत्य प्रेत्य भन्छ। हामी प्रेत भन्छौँ नि, जीव मोक्ष प्रदो भव भन्छौँ, कोही भन्छन् प्रेत मोक्ष प्रकर्षेण इत स्थूल शरीरात इत गत इति प्रेत भइगयो नि। अवर परो यही लोकमा घुमिरहेको हुन्छ, त्यसको उद्धारको लागि अनि हो त्यसलाई प्रेत भन्छ। अब किनभने
त्यो त त्यहाँनिर नि गुरुबा प्रसङ्ग निस्किहाल्यो। मलाई पनि यो प्रेत मुक्ति प्रदो भव नै चाहिँ ठिक होला, प्रेत छस् मुक्ति हुन्छ भनेको होला नि त, होइन के हो त्यो?
हो त अब त्यो चाहिँ वेद व्यासजीको वचन हो नि त।
हजुर,
प्रेत भन्नु र जीव भन्नु आत्मा भन्नु एउटै हो। अब त्यस्तै बताउनु भयो वेद व्यासले। वेद व्यासको चाहिँ अपवित्र हो, हाम्रो मात्रै सही भन्न पाइन्छ र त्यो पनि ठिकै हो।
होइन होइन, त्यो प्रेत भएको छ मुक्ति होस् भने त होला नि त, त्यहाँ के बिग्यो
त्यही त हो त, त्यही त हो त। अनि क्रियादि कर्म गरेर त मुक्ति हुने हो नि, त्यो पनि राम्रो प्रकारले गर्यो भने हो, त्यही हो।
मुक्ति हुने।
यस कारणले यहाँ भन्नुहुन्छ दिव्य त अर्वाक भनेको यहाँ अर्वाक भनेको यो के हो? अव्यय शब्द हो। अर्वाक भनेको संसारात भन्नु पर्यो। अर्वाक संसारात दिव्यत डराउँछ भने, संसारमा म जन्म मरणको चक्करमा घुमिरहन्छु भनेर डरायो भने अब त्यो चाहिँ के होस्? अरणम शरणम मम, मेरो शरण परोस्, त्यसलाई म रक्षा गर्छु भनेको भगवान्। अर्वाक विभ्यतो अरणम, अरणम रिगतो बण अरणम, जानु हो, भगवान्को शरण जानु हो। प्रपन्न भन्नु, शरण भन्नु, अरण भन्नु अर्थ एउटै हो, शब्द बेग्लै भए व्यर्थको नि। अरणम भनेको रिगतौदेखि अरणम हुन्छ, जानु नि हो नि। अब प्रपन्न भनेको पदगतौ, अरणम भनेको रिगतौ त गति नै छ नि, अनि श्रीगतौदेखि शरण भयो। राम शरण, कृष्ण शरण, अनन्त विभूषित शरण, के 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 भन्दा पनि शरण त हो, शरण पर्नै हो भन्ने कुरा आयो यसबाट। अरणम सन्तो दिशन्ति चक्षुंसी। अब सज्जनहरूले के दिनुहुन्छ? नेत्र दिनुहुन्छ। नेत्र भनेको के? बाहिर पनि दिनुहुन्छ, भित्रको ज्ञान रूपी नेत्र दिशन्ति दिनुहुन्छ सज्जनले। अब बाहिरी पनि जान, विषय नै बाहिरीको विषयको पनि ज्ञान यस्तो हुन्छ भन्ने बाहिरी भित्री, किनभने अर्क हो यहाँ, अर्क भई समुत्थित, त अर्क उदाएपछि के हो भने बाहिरको ज्ञान पनि दिनुहुन्छ, उज्यालो बनाइदिनुहुन्छ, चक्षु दिनुहुन्छ अर्कले, सम्पूर्णले हेर्न। अब अन्धकार मेटेपछि त आँखाले त हेर्न सक्यो नि प्राणीहरूले, हो त्यस्तै अन्धकार हटाइदिने इन्द्र समुत्थित। अब यस्तै देवता बान्धवा सन्त सन्त आत्मा हम एवं छ भगवान् भन्नुहुन्छ। देवता पनि सन्तै हुन्छन्, बन्धु पनि सन्तै हुन्छन्, सन्त चाहिँ आत्मा, आत्मा पनि सन्तै हो। अहम आत्मा सन्त, सन्तको आत्मा नै मै हुँ, सज्जनको आत्मा मै हुँ, अन्तर्यामी अर्थात् सबै सन्त स्वरूप नै मै हुँ, आचार्य स्वरूप मै हुँ, गुरु स्वरूप मै हुँ, भक्तिले युक्त भएका चाहिँ महापुरुषकै रूप हो मेरो भन्नुहुन्छ भगवान्। यसमा धेरै आत्मा हमेव जले। अब वैतसेन स्ततो अभि एवं उर्वश्यालोक निष्प्रिय। अब यहाँ वैतसेन भनेका चाहिँ उनै पुरुरवालाई वैतसेन भन। किन वैतसेन भयो भनौँ भने इला नाउँ गरेकी कन्या थिए, त्यहाँ इलावृत्त खण्डमा जाँदा हुँदी सेना पनि स्त्री भए, ऊ पनि स्त्री भइन्, घोडा पनि घोडी भए, यही आउँछ कथा हो। त्यस्तो हुँदा अब सेना चाहिँ बिते नि त, सेना भन्नेमा सेनी भए हो, त्यसो हुँदा उनकै नाम रह्यो वैतसेन।
स्त्री भए।
विपरीत भयो नि त, सेना सबै विपरीत भएको हुनाले उनी पनि परे वैतसेन।
हो। ए पुरुरवा के के पो भएछ त?
अब यहाँ वैतसेन शब्दको अर्थ निकै निकै गहिरो छ नि त, अब कहाँ अमरकोशमा पनि आउँदैन। अब यो त व्याकरणले बताइदियो नि त। वैतसेन, सेना जति विगत भए गए, के भए त? स्त्री भए भनेको कुरा हो। अनि वैतसेना भनेका पुरुरवा भन्ने नाम हो नि त उनलाई। वैतसेनस्ततो अपि उर्वश्या लोक निष्प्रिय। अब उर्वशीको लोकमा जान्छु भनेर कत्रो चिन्ता गरे, अब त्यो सबै लोक निष्प्रिय, अब प्रियाले इच्छाले रहित भए। अनि मुक्तसँग सङ्ग त्याग गरे। अब यिनले हेर त, एताम महिम यी पृथ्वीलाई छाड्दै उनले मुक्तसँग गरेर आत्मरामश्चचार, आत्मामा रमण गरे, भगवानमा आराम गरे, केवल भगवानलाई चिन्तन गर्दै गर्दै पृथ्वीमा घुर्न लागे, आफ्नो आयुलाई व्यतीत गर्नको लागि।
पुरुरवाको उर्वशीके लोक की स्प्रिया नरही।
त्यही भयो।
पुरुरवा भनेर खोलिदिएछ त्यहाँ पैतसेना।
होइन, त्यहाँ नखोले पनि लोक निष्प्रियले बताइहाल्छ नि।
बताइहाल्यो।
अब त्यहाँ त्यो भाषा साषा हेर्नै परेन नि, संस्कृत लोक निष्प्रिय
हिन्दीले राख्यो, खोलो कि खोलेन भन्दा खोलेछ।
खोल्छ होला, अब किन खोल्दैन त?
खोलो खोलो।
अखण्डानन्दले रचेका ती भाषा बनाएको। अनि हो यस्तो श्रीमद्भागवते महापुराणे पारमहंस्यां एकादशस्कन्धे षड्विंशोऽध्यायः।
यो त आसक्ति भएरै अनि बल्ल होसमा आएर पो सकियो त यो अध्याय। हरि ओम।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।